रासोपामा जाने, विशेष गरी यो प्रकाश सपुत, खगेन्द्र सुनार, रिमा विश्वकर्मा, तपाईँहरू अघि मैले भने जस्तै घरमा त जानुभयो, तासको घरमा जानुभयो, त्यो तासको घर सानो हावाले पनि गर्ल्याम गुर्ल्याम ढल्छ। तपाईँहरू प्राकृतिक घरमा आउनुहोस् जुन माओवादी हो।
बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिसक्यो।
2 मिनट आफ्नो तर्क गजबले रणनीति तर्क राख्न नसक्ने मान्छे प्रधानमन्त्री हुने भने त त्यो हावादारी वाइफाई कुरा हो। हावामा त म पनि प्रधानमन्त्री भन्न मिल्छ, केही भएन त्यो त होइन। किनभने उहाँले म जस्तासँग पनि 2 मिनट बहस गर्न सक्नु
तपाईँको छोटो यात्रा हर्क साम्पाङसँग रह्यो, छोटो यात्रा रह्यो मैले भनिहालेँ।
हो, असाध्यै छोटो हो।
कसरी हेर्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङ चाहिँ के थियो, मैले के भन्दै आएको छु भने नि, त्यो बाहिरबाट हेर्दा चाहिँ आकर्षक तरकारी बडो मिठो सुगन्ध पनि आएको, पाकेको मिठो जस्तो लागेको थियो, चाख्न गएको त नुन पनि रहन्छ। नयाँ शक्ति भनेको त्यही हो, नुन। नुन बिना के, नुनको अर्थ के भने राजनीतिक संस्कार सिकेकै रहन्छन्। हर्क साम्पाङ बालेन शाहले राजनीतिको ABCD सिक्नुपर्छ। सङ्गठन बनाएको अनुभवै छैन, राजनीति चलाएको अनुभवै छैन, अनि देशको राष्ट्रको नेतृत्व गर्छु भने त्यो हावादारी कुरा हुन्। त्यस्ता मान्छेलाई लगेर सत्ता दिनुभयो भने 2 वर्ष 2 महिनामै नेपालमा चाहिँ तहस नहस नसोचेको चाहिँ महासङ्कट उत्पन्न हुन्छ।
हर्क साम्पाङले अब म प्रधानमन्त्री हो भनेर एकलौटी प्रधानमन्त्री म बन्छु भनेर कसिरहेका छन्
सर, बिना विचार, बिना सङ्गठन, बिना अनुभव, बिना ज्ञान म पनि प्रधानमन्त्री हो भनिदिन्छु। ल हर्कजी मै हो प्रधानमन्त्री, मित्र परिवार चाहिँ आगामी प्रधानमन्त्री भन्ने हुँदैन। उनले मात्र जित्यो भने ठुलो कुरा हुन्छ हौ। हर्क साम्पाङ
भनेपछि त्यस्तो अवस्था छ।
छ, हेर्नु होला, सबै यो हावाहुरी हो। अब उहाँको एउटै सिद्धान्त भनेको एक केटा हो, मोबाइल खेलाएर नबस, माटो खन्न आइज, त्यहाँभन्दा अरू बोल्न पनि जाने होइन। 2 मिनट जनताले क्वेसन सोध्यो भने एन्सर पनि दिन सक्दैन।
बोल्न नजानेको होइन, चाहिँदो बोलेको मात्रै भन्छन् उनले।
चाहिँदो त्यही हो त, चाहिँदो भने ए हाम्रो रणनीति त घोषणापत्रमा छ, ए रविजीले भन्नुहुन्छ मै हिरो हो, मधेसी नै प्रधानमन्त्री पहिलो, के खालको हो त्यो?
दाजु स्वागत छ हजुरलाई।
नमस्ते, अभिवादन।
यति बेला चाहिँ तपाईँ नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक सांसद उम्मेदवार हो।
हो हो,
यो बेलामा नेपाली कम्युनिस्ट पार्टीले एउटा चुनाव प्रचार प्रसार गरिरहेको छ। राजावादी र नेकपा एमाले अब चुनाव हुँदैन, नभए पनि समझदारी गर्नुपर्छ भन्छन्। कसरी हेर्नु भएको छ? तपाईँहरूले कसरी जित्नुहुन्छ?
त्यो पराजित उनीहरूकै पराजित मानसिकता होला, कहीँ पनि केही पनि सिट आउँदैन भन्ने ठाने होला, अनि हुँदैन चुनाव भयो नहुने त हामी त देख्दैनौँ त। जस्तो म अब गोर्खाको गाउँ गाउँ चाहेको छु, सबैले चुनाव चाहेकै छन्, सबै चुनावै त सरगर्मी भ्वात्तै बढिया छ। अहिलेको टेम्परेचर जस्तै क्या, हिउँद सकियो बढिया छ नि, त्यस्तै बढ्या, त्योभन्दा रफ्तार बढ्या हुनाले त्यो रोकिँदैन।
भनेपछि चुनाव हुन्छ र जित पनि हुन्छ।
हुन्छ जित चाहिँ मलाई चाहिँ लाग्छ कि अलिअलि फ्रस्ट्रेसन, अलिअलि कन्फ्युजन चाहिँ पाएँ मैले गाउँ गाउँमा, तर पनि विशेष गरी दलित समुदायमा, उत्पीडित चेपाङ समुदायमा, बराम समुदायमा चाहिँ माओवादीभन्दा अर्को विकल्प छैन। अलिअलि त बिग्रिएको हो, अलिअलि लतपतिएको अल्मलिएको हो माओवादी, अथवा अहिले चाहिँ नेकपा माओवादी धुरीखामा अरू
र जनतामा के भइदियो भन्नुहुन्छ भने कहिले माओवादी हँसिया हतौडा, कहिले नेपाली कम्युनिस्ट पार्टी तारा, यी चुनाव चिन्हहरूले पनि र पार्टी फरक हुँदै गर्दा कतै अलमल भएको त होइन?
के होइन होइन होइन, त्यो यस्तो यस्तो त्यो त हामी चाहिँ प्रश्न छौँ र प्रश्न पारिरहेको छौँ क्या। अघि मैले भने हामी बहुमत नल्याए पनि सिङ्गल लार्जेस्ट पार्टी त डेफिनेटली हुन्छ, त्यसमा चाहिँ म ढुक्क छु।
सम्भव छ?
डेफिनेटली सम्भावना मात्र होइन, निश्चित होइन।
तर 151 सिट रासोपाले ल्याउँछ भनेर दाबी गर्दै बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिसक्यो।
2 मिनट आफ्नो तर्क गजबले रणनीति तर्क राख्न नसक्ने मान्छे प्रधानमन्त्री हुने भने त त्यो हावादारी वाइफाई कुरा हो। हावामा त म पनि प्रधानमन्त्री भन्न मिल्छ, केही भएन त्यो त होइन। किनभने उहाँले म जस्तासँग पनि 2 मिनट बहस गर्न सक्नुहुन्न, त्यो एउटा कुरा भयो। अर्को अब कहिले हाँसिया हथौडा, कहिले तारा, कहिले माओवादी, कहिले नेकपा के हो भन्ने कुरा चाहिँ जेनजी आन्दोलनपछि सबै शक्तिहरू नयाँ बन्न पर्ने भयो। त्यस्तै गरी प्रचण्डलाई लाग्यो हाम्रो पार्टी नयाँ बनाउनुपर्छ होइन, बृहत बनाउनुपर्छ। र त्यसै हुनाले म जस्ता कम्युनिस्ट पृष्ठभूमि नभएकालाई पनि र विश्व बुझेर आएको बौद्धिकलाई पनि समेट्नु भएको छ। यहाँको सुमन सायमीलाई नै समेट्नु भएको छ र 26-27वटा घटकहरू आइसके। भनेपछि त्यसको बुझ्न के पर्यो भने कुनै पनि घरमा धुरीखामा हुन्छ नि, धुरीखामा चाहिँ माओवादी नै हो, त्यो जनयुद्धको त्यो रातो तापै हो होइन, त्यसको जरा हो। त्यसमा चाहिँ अन्य चाहिँ खामाहरू, अन्य पिलरहरू राखेर घर ठुलो बनाएको हो। त्यसैको आधारमा पनि हामी सिङ्गल लार्जेस्ट पार्टी हुन्छौँ भन्ने
तपाईँ दलितबाट, दलित कोटाबाट भनौँ, समानुपातिक सांसदको उम्मेदवार हो।
हो।
दलितहरूलाई के आरोप लाग्ने गरिरहेछ भन्दाखेरि मासु भातै भनेर एउटा ट्याग लागेको छ, यसलाई कसरी चिर्नुहुन्छ?
मैले अलिअलि त त्यो हेपा प्रवृत्ति हो, मासु भात अरू नै बिग्या हुन्छन्। अब यति फरक हो कि कतिपय दलितहरू सानसानो कुरामा 500मा एक गिलास रक्सीमा बिग्लान्, तर कति ठुला जातहरू फेरि लाखौँ लाखमा बिक्छन्, राष्ट्रै उडाइदिन्छन् होइन। त्यसो हुनाले अलिअलि त्यो मैले पनि गाउँमा सुने, तर त्यो रोक्ने क्रममा कमसेकम हाम्रो गोर्खामा रोक्ने क्रममा हामी छौँ। जसरी पनि पैसा बाँड्ने काम हामीबाट हुँदैन। एकदमै इमान्दार र नैतिकवान हाम्रा दुइटै उम्मेदवारहरू छन्। र देशभरिका दलितहरूलाई म के अनुरोध गर्छु भने पहिला जस्तो चरम गरिबीमा हामी छैनौँ नि, सबैले क्यास खेला छन्, स्मार्टफोन चलाउँछन् देशैभरिका दलितहरू, छोराहरू बाहिर विदेशमा छन्। तर 500ले 1000ले 2000ले एउटा भैँसी मासु एक दिन खाएर कुछ हुनेवाला नै, त्यतातिर नलाग्नु होला, त्यसमा भाग्य र भविष्य नबिगार्नु होला भनिदिन चाहन्छु कि म।
तपाईँलाई एउटा आरोप के लागेको छ भन्दाखेरि नाम डाक्टर तर खालि गाली गर्ने, दलित र गैर दलितमा चाहिँ एउटा विभेद ल्याउने एउटा डाक्टर हो मित्र परियार भनेर तपाईँलाई एउटा आरोप लाग्ने गरेछ, कसरी चिर्नुहुन्छ यसलाई?
त्यो आरोप के हो भने अब पीडित मलाई पीडा भयो, ऐया दुख्यो भन्दैमा विभाजन समाज भत्काउन लाग्यो भड्काउन लाग्यो भन्नेहरू त त्यो त कन्जर्भेटिभ माइन्ड हो। त्यही राप्रपा जस्तै रासोपा पनि हो। अझ त्यो दक्षिणपन्थी शक्तिहरू हुन्छन् नि, जो परम्परागत यथास्थितिलाई राख्न चाहनेहरू, परिवर्तन नचाहनेहरू, सोसल ट्रान्सफर्मेसन नचाहनेहरूले चाहिँ त्यो आरोप लागेका हुन्। त्यस्तो होइन,
तपाईँको छोटो यात्रा हर्क साम्पाङसँग रह्यो, छोटो यात्रा रह्यो मैले भनिहालेँ, कसरी हेर्नुहुन्छ हर्क साम्पाङलाई?
हो असाध्यै छोटो हो। हर्क साम्पाङ चाहिँ के थियो, मैले के भन्दै आएको छु भने नि, त्यो बाहिरबाट हेर्दा चाहिँ आकर्षक तरकारी बडो मिठो सुगन्ध पनि आएको, पाकेको मिठो जस्तो लागेको थियो, चाख्न गएको त नुन पनि रहन्छ। नयाँ शक्ति भनेको त्यही हो, नुन। नुन बिना के, नुनको अर्थ के भने राजनीतिक संस्कार सिकेकै रहन्छन्। हर्क साम्पाङ बालेन शाहले राजनीतिको ABCD सिक्नुपर्छ। सङ्गठन बनाएको अनुभवै छैन, राजनीति चलाएको अनुभवै छैन, अनि देशको राष्ट्रको नेतृत्व गर्छु भने त्यो हावादारी कुरा हुन्। त्यस्ता मान्छेलाई लगेर सत्ता दिनुभयो भने 2 वर्ष 2 महिनामै नेपालमा चाहिँ तहस नहस नसोचेको चाहिँ महासङ्कट उत्पन्न हुन्छ।
अब पूर्वदेखि त हर्क साम्पाङले अब म प्रधानमन्त्री हो भनेर एकलौटी प्रधानमन्त्री म बन्छु भनेर कसिरहेका छन्,
सर, बिना विचार, बिना सङ्गठन, बिना अनुभव, बिना ज्ञान म पनि प्रधानमन्त्री हो भनिदिन्छु। ल हर्कजी मै हो प्रधानमन्त्री, मित्र परियार चाहिँ आगामी प्रधानमन्त्री भन्दै हुन्छ त? त्यो भन्ने हुँदैन। उनले मात्र जित्यो भने ठुलो कुरा हुन्छ हौ। हर्क साम्पाङ
भनेपछि त्यस्तो अवस्था छ,
छ, हेर्नु होला, सबै यो हावाहुरी हो। अब उहाँको एउटै सिद्धान्त भनेको ए केटा हो, मोबाइल खेलाएर नबस, माटो खन्न आइज, त्यहाँभन्दा अरू छैन।
त्यसले विकास हुन्न,
त्यसले मात्र के हुन्छ? हुँदैन नि, छैन, भिजन छैन।
कुनै भिजन छैन,
जस्तै बालेनलाई पनि सोध्न चाहन्छु, हर्क जस्तालाई, यो मोबाइलबाट उदाएका नव हिरोहरू रात रात उदाए, तपाईँहरूसँग ल बालेनजीलाई म भन्छु, म पनि तपाईँको पछि लागौँला, छुवाछुत मेटाउने तपाईँसँग के छ त सूत्र बताइदिनुहोस्। अनि यो राष्ट्रलाई 10 वर्षमा आर्थिक रूपमा समुन्नत बनाउने, अब इन्डिया र चाइना चाहिँ राइजिङ पावर, नेपाल चाहिँ जहिले खस्किएको छ नि अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई वात्तै उठाउने तपाईँसँग सूत्र रणनीति के छ? ल चित्त बुझाउनुहोस् त सबैलाई, अनि बल्ल भोट हालिन्छ। त्यो बोल्न पनि जाने होइन, 2 मिनट जनताले क्वेसन सोध्यो भने एन्सर पनि दिन सक्दैन।
बोल्न नजानेको होइन, चाहिँदो बोलेको मात्रै भन्छन् उनले।
चाहिँदो त्यही हो त, चाहिँदो भने ए हाम्रो त्यो हाम्रो रणनीति त घोषणापत्रमा छ, ए रविजीले भन्नुहुन्छ मै हिरो हो, मधेसी नै प्रधानमन्त्री पहिलो, के खालको हो त्यो? मधेसीलाई राष्ट्रपति बनाएको छैन, मधेसी यादवहरू ठुल्ठुलो पदमा गएको छैनन् भने कस्तो कुरा हो?
तर तपाईँले यति भनिरहँदा तपाईँलाई गालीको वर्षा आउँछ,
आओस् त, के हुन्छ त? म डराउँदिनँ, म कहिले डराएको थिएँ, अहिले पनि डराउन्न।
सहन सक्नुहुन्छ।
रासोपामा जाने विशेष गरी यो प्रकाश सपुत, खगेन्द्र सुनार, रिमा विश्वकर्मा, तपाईँहरू अघि मैले भने जस्तै घरमा त जानुभयो, तासको घरमा जानुभयो, त्यो तासको घर सानो हावाले पनि गर्ल्याम गुर्ल्याम ढल्छ। तपाईँहरू प्राकृतिक घरमा आउनुहोस् जुन माओवादी हो।
तर खगेन्द्र सुनार र मित्र परियारको केमिस्ट्री मिलेन, एउटा दलित भएर पनि दलितको मात्रै विरोध गरे भन्ने आरोप लाग्छ।
होइन, यस्तो हुन्छ क्या, दलित हुँदैमा त्यो थर मिल्दैमा हुँदैन क्या, पीडा एउटै हुँदैमा हुँदो रहेछ नि त। गलत बाटो जा।
तर खगेन्द्र सुनारले यति बेला के भन्छन् भन्नुहुन्छ भने रासोपा मात्रै हो दलितको उद्धार गर्ने, देश समृद्धि बनाउने, एउटा देशलाई नयाँ दिशामा लाने रासोपा मात्रै हो भन्छन् उनले।
उसो भएदेखि म युके छोडेर छुवाछुत मेटाउन, जातीय समानता हासिल गर्न आएको मान्छे खगेन्द्रजीले नै भनिदिनु, तपाईँको नेता त बोल्नै जान्दैन, बोले पनि ए सिंहदरबार डढाइन्छु भन्छन् बेला बेला होइन, आक्रोशित हुन्छन्, आवेगमा आउँछन्। खगेन्द्रजी बोल्न जान्नुहुन्छ, एकदम जिब्रो राम्रो फटफटाउँछ। ए खगेन्द्रजी बताइदिनुहोस् 1 2 3 दलितको मुक्ति यसरी हुन्छ भनेर ट्याक्क फिजिबल हुनेवाला प्र्याक्टिकल सोल्युसन बताइदिनुहोस्, सबै लाग्ला, नत्र हुँदैन।
तपाईँ दलित कोटाबाट समानुपातिक सांसदको उम्मेद्वार पनि भनिसके, यदि दलित कोटाबाट भने जस्तो भयो र तपाईँ संसदमा पुग्नुभयो भने दलितको लागि 1 2 3 के गर्नुहुन्छ?
हो, सबभन्दा पहिला त मैले भन्दै आएको पनि हो, धर्मगुरुहरूलाई जम्मा पार्छु। धर्मगुरु भने बुद्धिस्ट पनि क्या, क्रिस्चियन, बुद्धिस्ट, किराँती, हिन्दू सबै जम्मा गरेर ए गुरुहरू तपाईँहरूको त के हो त यार, मान्छेले मान्छेलाई छुँदा देउता रिसाउने भन्ने त्यो कल्पना कहाँबाट आयो? यो कसरी मेटाउने? हामी भाइचारा किन हुन नदिए? समाज मिल्न किन नदिए? अहिले भोजभतेर चलिरहेको छ गाउँघरमा, छेवर भएको छ, व्रतबन्ध भएको छ, बिहा भएको छ, जो तपाईँको ड्रेस सिधेर राम्रो गरिदिएको छ, जो बाजा बजाएर सबलाई नचाउँछ त्यसलाई तल्लो गरामा राखेर किन खुवाउनुहुन्छ? तपाईँको देउतै रिसायो कि तपाईँ रिसायो? यो समाधान गर्नुहोस् भनेर फर्स्ट म मन्त्री हुन पाएँ भने पहिलो हप्तामा त्यो गर्छु।
तपाईँ अहिले यति बेला गोर्खादेखि घर दैलो गरिरहनु भएको छ, गोर्खाको माहौल के छ यति बेला?
हजुर हो,
त्यहाँको सांसदको जुन लेखनाथ नेउपाने लगायतको एउटा टिम छ, उहाँहरूको जित्ने सम्भावना कतिको देख्नु भएको छ?
जित्ने सम्भावना 85-90% छ। अलिअलि त्यहाँ चिर्नुपर्ने कुराहरू छ, अलिअलि घन्टी बजे जस्तो छ खतराको। त्यहाँ अलि के भन्दाखेरि
खतराको होइन, तपाईँको बेसरी नै बजेको छ भन्छन् घन्टी त।
घन्टी बज्दै गएको छ, त्यो घन्टी नै खतराको घन्टी हो भने शुभ सङ्केत होइन के, अशुभको घन्टी हो। मान्छे मृत्यु हुँदा शङ्ख बजाउँछ नि, त्यस्तै घन्टी हो, त्यो काम नलाग्ने घन्टी हो। त्यसलाई चिर्न हामी प्रतिबद्ध छौँ, सबै लागेका छौँ, चिरिन्छ। जित त अघि कमरेड प्रचण्डहरूले भने जस्तै, प्रत्यक्ष उम्मेदवारहरूले भने जस्तै जिति नै सकियो भन्दा हुन्छ
प्रचण्ड त एउटा चुनाव एउटा भनौँ न राम्रो ठाउँबाट बजारी एरिया अथवा सहरी क्षेत्रबाट जित्न नसकेर एउटा आधार एरिया जो उनले यति धेरै वर्ष अपहेलित गरेर राखे, फेरि उनी त्यही क्षेत्रमा गएर चुनाव लड्दैछन् भनेर आरोप लागिरहेछ।
होइन भने
प्रचण्डको के कुरा गर्नुहुन्छ?
अब रुकुम पूर्वलाई यति धेरै अपहेलित अपमान गरेको भए त उहाँ जाँदा त लखेट्थ्यो होला नि त। अहिले भर्खर किन रिल्याक्स गरेर आएँ, जनतासँग ढिँडो फाँडो मकै खाएर आएँ भनेर किन भन्या त होइन? त्यसकारण त्यस्तो अपहेलित भएको होइन। तर कुरा के हो भने यो राष्ट्रपतिले पनि बुझ्नुपर्छ क्या, बालेनले पनि बुझ्नुपर्छ। जब हाम्रो प्रधानमन्त्री बनाउने हाम्रो चाहना छ भने देशको राष्ट्रपति, देशको चाहिँ कार्यकारी प्रमुख बनाउने जसलाई इच्छा गरिएको छ त्यो मान्छेलाई सेफ ठाउँमा पठाउनुपर्छ क्या जहिले पनि। तर रासोपाले चाहिँ झुक्क्याएर तपाईँको चाहिँ नि बालेनलाई चाहिँ बाघको खोरमा पठाएको छ, जिउँदै फर्केर आउँछ त थाहा छैन। साङ्केतिक रूपमा है, हिंसा भने होइन मैले। तपाईँ अब जसलाई प्रधानमन्त्री बनाउँछु भने चाहिँ उसलाई बाघको खोरमा पठाइदिएपछि
केपी शर्मा ओलीलाई त उनले पत्ता साफ गरिसके, चुनाव जितिसक्यो भनेर भन्छन् त फेरि रासोपाले।
हो केपी ओलीलाई ढाली नै सके, तर कहाँ त भन्दा वाइफाईमा, सोसियल मिडियामा, प्रोपागेन्डामा चाहिँ हो। तर मलाई लाग्दैन त्यति सजिलै यी नेतालाई ढाल्न सक्छ।
भनेपछि बालेनले झापाबाट चुनाव जित्न सम्भव छैन,
अब बाघको खोरमा पठाएपछि के हुन्छ हुन्छ, बाघसँग कतिको लड्न सक्छन् मलाई थाहा होइन होला त, बाघ होइनन् उनी राष्ट्रिय राजनीतिमा भन्नुहोस् त।
केपी ओली बाघ हुन् भनेर बुझ्नु पर्यो।
अनि फेरि रविको चलाकी हो क्या यो? के तपाईँले साँच्चै नै राष्ट्र प्रधानमन्त्री बनाउन चाहेको भए सुरक्षित ठाउँमा, फेरि काठमाडौँले त बालेन सिटी भन्छन् नि, उनले काठमाडौँ त्यस्तो उधुम गरायो त काठमाडौँ उठायो हुन्छ नि त, किन त्यहाँ पुर्याएको, किन न्यु खोज्न गएको हो मलाई थाहा भएन।
हस्, धन्यवाद हजुरलाई।
Thank you, नमस्कार।